ओखलढुङ्गामा नेपालकै प्रमुख झरनाको सूचीमा पर्ने पोकली झरना सहित थुप्रै झरनाहरू रहेका छन्। प्रकृतिको सुन्दर उपहार भएर पनि कतिपयको प्रचार प्रसार नहुँदा ओझेलमै छन् त कतिपय पछिल्लो समयमा पर्यटकको गन्तव्य बन्दै गएका छन्। यसै मध्येको एक हो मोलुङ गाउँपालिका 7 र 8 को सिमानामा रहेको सेप्ली झरना। केही वर्ष अघिसम्म गुमनाम जस्तै रहेको यो झरना पछिल्लो समय भने एकाएक चर्चामा आउन थालेको छ। एक रिपोर्ट।
यो दृश्य हो ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 7 र 8 को सिमानामा रहेको सेप्ली झरनाको। 107 मिटर अग्लो भनिएको यो झरना केही वर्ष अघिसम्म गुमनाम जस्तै थियो, तर पछिल्लो समय भने यो झरना पर्यटकको आकर्षणको प्रमुख केन्द्रका रूपमा विकसित हुँदै गएको छ। हिजो आज यो झरना आन्तरिक तथा बाह्य पर्यटकका लागि प्रमुख रोजाइमा पर्न थालेको छ। जिल्लाभित्रका मात्रै नभएर अहिले यो झरनामा रमाउनका लागि बाहिरी जिल्लाबाट समेत पर्यटकहरू आउन थालेका छन्।
नेपाली गाउँले दाजुभाइहरू चाहिँ धेरै टाढा टाढादेखि मधेस दुधौलीदेखि पनि आउनुभएको छ। यसमा निकै पश्चिमको भाइ बहिनीहरू पनि आउनुभएको छ यहाँ। टाढा टाढा पोखरादेखि पनि हेर्न आउनुभएको छ, काठमाडौँको पनि आउँछन् यहाँ, सोलुखुम्बुदेखि झर्छ यहाँ।
दिनमा आउँछ 2-4 हुल। कतिको राम्रो छ झरना भन्दै हेर्नु आउनुहुन्छ, अनि यसो खाजा खानुहुन्छ, जान्छ, कहिले काहीँ बस्नुहुन्छ धेरै आउँदा।
जिल्ला सदरमुकामबाट झन्डै 2 घण्टाको सवारी यात्रा र 1 घण्टाको पैदल यात्रापछि झरना भएको स्थान पुग्न सकिन्छ। सुक्खा समयमा पनि यहाँ निकै ठूलो पानीको फोहोरा निरन्तर झरिरहन्छ। यो झरना क्षेत्रमा पर्यटक आकर्षित गराउन केही वर्ष अघि नै संघीय सरकारबाटै बजेट विनियोजन भई गाउँपालिकाले काम अगाडि बढाएपछि यसको महत्व झनै बढेको हो। अहिले झरनासम्म जाने व्यवस्थित पैदल मार्ग, प्रतीक्षालय, शौचालय, झोलुङ्गे पुल, खानेपानीको धारा लगायतका संरचना निर्माण भएका छन्, जसले गर्दा पनि पर्यटकको मन तानिँदै गएको छ।
यसलाई चाहिँ योभन्दा अझ चर्चामा ल्याउनका लागि, बाहिर ल्याउनका लागि, यसलाई चाहिँ बाहिर लानका लागि सेप्ली झरना यहाँ छ है भन्नको निम्ति चाहिँ हामी अहिले प्रत्येक हाम्रो मलुङ गाउँपालिका स्थानीय सरकार र सरकारहरू लागिरहेको छौँ र यो निरन्तर अहिले हिजो आज पनि तत्काल यो मलुङ गाउँपालिका 7 र 8मा भएको बिचको सेप्ली झरनामा पर्यटक आउने गन्तव्य निरन्तर छन् र अलिकति समस्या हाम्रो बाटोलाई चाहिँ यो बाटोलाई छिट्टै नै बाटो पनि हुँदैछ।
झरनामा रमाइलो गर्न आउने पर्यटक र यहाँका स्थानीयवासीले झरनाको तलाउमा पौडी खेल्ने लगायतको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गर्दै यसको प्रचार प्रसारमा समेत जुटेका छन्। विगतमा खासै नाम नसुनेको यो झरनाको अहिले विकासको विस्तार भएपछि सामाजिक सञ्जालमा पोस्ट गरेकै कारण सबैको मुखमुखमा झुन्डिँदै गएको छ। नाम मात्रै सुनेका र झरनाको तस्बिर मात्रै देखेका नागरिक पनि अहिले यो झरनासम्म पुग्ने गरेका छन्। हिमशिखर टेलिभिजनका लागि ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।